आत्महत्या गरेको होइन। पुडासैनीजी जति बेला चितवन जानुभएको थियो त्योभन्दा अगाडि उहाँमा नैराश्यता अथवा आत्महत्या गर्ने किसिमका कुनै किसिमका त्यस्ता सङ्केतहरू देखा परेको थिएन। उहाँ एउटा कामको सिलसिलामा श्रीमतीसँग पनि म रिपोर्टिङको लागि जाँदैछु, म चाँडै फर्केर आउँछु भनेर त्यस्तो किसिमको गरेर जानुभएको थियो भन्ने कुरा आएको छ। त्यस्तै गरेर त्यो उसको आएको अघि नै साथीहरूले भन्नुभयो, लासको झुन्डिएको प्रकृति पनि विवादास्पद रहेको थियो। एउटा खुट्टाले पलङमा के टेकेको थियो भने एउटा खुट्टा झुन्डिएको अवस्थामा थियो। साथै उहाँका शरीरहरूमा चोट पटक के भनेदेखि रहेको के भनेदेखि स्थिति हो। त्यही भएर परिवारजनले के भनेको थियो भने यो हत्या हो, जबसम्म यसको हामी चित्तबुद्ध आश्वासन पाउँदैनौँ तबसम्म हामी लास उठाउँदैनौँ भने उहाँहरूले दाबी लिनुभयो। त्यति बेला पत्रकार साथीहरूलाई थाहा छ, त्यति बेलाका युट्युबदेखि समाचार सामग्रीहरूलाई हेर्नुहोस्। त्यसपछि चितवन प्रहरीले के आश्वासन दियो भने हामी जुनसुकै तहको जस्तै सुकै हत्यारा होस्, अपराधी होस्, उसलाई हामी कानुनको दायरामा लिएर आउँछौँ भन्ने विश्वास दिएपछि अनि मात्र उहाँहरूले लास उठाएको अवस्था हो। तर शङ्का कहाँबाट उत्पन्न भयो? शङ्का उहाँको परिवारजनले उत्पादन गरेको हो, शङ्का पत्रकार साथीहरूले उत्पन्न गरेको हो, शङ्का र रहस्यमय घटना बनाएको अरू कसैले होइन, चितवन प्रहरीले हो। जब के भनेदेखि हत्या भएको, जहाँ के भनेदेखि लास भेटिएको थियो त्यसमा रहेको पुडासैनीजीको मोबाइलमा कैद भएको खिचिएको जुन भिडियो थियो प्रहरीको के भनेदेखि जिम्मामा रहेको थियो। अनुसन्धानका आफ्नै सिद्धान्तहरू छन्, त्यसका के भने अनुशासनहरू छन्। के अनुशासन छ भने कुनै पनि अनुसन्धान अधिकृतले अपराधको अनुसन्धानको क्रममा भेटेका सबुतहरू र प्रमाणहरू जबसम्म त्यो के भनेदेखि अनुसन्धानको अन्तिम प्रक्रिया टुङ्गिँदैन तबसम्म ती सबुतहरूलाई सार्वजनिक गर्न मिल्दैन। तर अनुसन्धान हुँदैछ, जनता भन्दैछ यो कर्तव्य गरेर मारेको हो, उहाँको परिवारजन भन्दैछ हाम्रो के भने परिवारको सदस्यको हत्या गरिएको भन्दैछ। तर एउटा भिडियो सार्वजनिक हुन्छ, पुलिसको नियन्त्रणमा रहेको भिडियो, जसमा के भनेको छ भने शालिग्राम पुडासैनीले एउटा रुँदै कराउँदै सेल्फी गरेर खिचिएको भनेको एउटा भिडियो मिडियामा सरसर्ती छ्याप्ती हुन्छ। त्यो भिडियोबाट एउटा के पुष्टि गर्न कोसिस गरिन्छ भने शालिग्रामले पुडासैनीले लाई कसैले हत्या गरेको होइन, आफै सुसाइड गरेका हुन् भनेर भन्छ। अनुसन्धानको क्रममा भोलि गर्दै गर्दाखेरि उहाँको के भने आफै आत्महत्या पनि भएको हुन सक्ला। तर प्रहरी किन अगाडि नै त्यो आफ्ना सीमाहरू नागेर त्यो भिडियोलाई किन सार्वजनिक गरेर यो आत्महत्या नै भयो भनेर पुष्टि गर्न किन कोसिस गर्यो? हो, शङ्का यहीँबाट नेपाल प्रहरीप्रति, चितवन जिल्ला प्रहरी कार्यालय चितवनप्रति अविश्वास तीबाट के सिर्जना गर्ने सुरुवात हो। त्यो भएको केही समयपछि अनि त्यसपछि प्रहरीले दोस्रो एउटा आपत्तिजनक र चालबाजी गरियो। त्यो भिडियोको आधारमा भिडियोमा उल्लेख भएको के नामहरूमा
साथीहरू, रमेशजी आउनुभयो।
ल ल स्वागत छ रमेशजीलाई।
बिस्तारै बिस्तारै, तपाईँले छोड्दा होइन, तपाईँ बस्नु।
ल रमेश बस्नु, म यहाँ बोल्दैछु।
ल ताली बजाएर स्वागत गरौँ रमेशजीलाई। ल उहाँलाई खादा पनि उडाइएको छ।
अब
उहाँको साथी जीवनजी हाम्रो सक्रिय मिडियाकर्मी।
ल बसौँ बसौँ बसौँ। ल अब हाम्रो रमेशजी चितवन पुगेर आँखा देल हाल देखेर आउनुभएको छ। साथै उहाँले के भनेदेखि त्यहाँ धेरै आफ्ना के महत्त्वपूर्ण कुराहरू राख्नु भएको छ र उहाँले यसपछि के भनेदेखि आफ्नो सम्बोधन गर्दाखेरि आफ्नो कुरा राख्नुहुन्छ। म अहिलेको कुरालाई म निरन्तर गर्छु। अन्तिम उहाँका के भनेदेखि महत्त्वपूर्ण भनाइहरूको लागि तपाईँहरूलाई म पर्खिनको लागि धैर्य धारणको लागि अनुरोध गर्दै मेरो कुराहरू के भनेदेखि अब निरन्तरता के म दिन्छु। जब के भने त्यो पृष्ठभूमि बनाइयो, त्यो पृष्ठभूमि के भने यो हत्या होइन आत्महत्या भन्ने पृष्ठभूमि बनाउन त्यो भिडियोलाई के सार्वजनिक गरियो।
र त्यो भिडियोमा उल्लेख भएको थियो रवि लामिछाने लगायतका 3 जनाको कारणले मैले आत्महत्या गरेको भनेर के उल्लेख भएको थियो। यहाँनिर म तपाईँहरूलाई एउटा कुरा स्मरण गराउन चाहन्छु, कुनै पनि व्यक्तिले केही गरेको कारणले कसैले आत्महत्या गर्यो भने, आत्महत्या के भने गर्यो भने त्यसमा त्यस्तो किसिमको दबाव परिस्थिति निर्माण गर्ने, दुरुत्साहन गर्ने, त्यो अवस्था सिर्जना गर्नेलाई सजायको के भने व्यवस्था हुने, 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था। योभन्दा यो आज 1 वर्षभन्दा अगाडि त्यस्तो नेपालमा कानुन थिएन। त्यो कानुन लागू भएको अहिले भर्खर 1 वर्ष मात्रै हुँदैछ। मुल्की अपराध संहिता 185 मा त्यो व्यवस्था हुँदैछ। त्यो व्यवस्था नेपालको सन्दर्भमा सान्दर्भिक छ कि छैन भन्ने कुरा छलफलकै विषय रहेको छ, तर कानुन त बनेको छ। स्पेसल्ली भारतमा रहेको यो व्यवस्थालाई यो कपी गरेर के भने नेपालको के भने ऐनमा राखिएको। भारतमा विशेष त के रूपमा राखियो भने भारतमा बढी गरेर दहेजको कुरालाई लिएर महिलाहरूले आत्महत्या गर्ने, त्यो आत्महत्या गर्दाखेरि कानुनको दायरामा कसरी ल्याउने त्यसको के भनेदेखि श्रीमान उसको सासू ससुरालाई भन्ने उद्देश्यका साथ त्यहाँ के बनाइएको के कानुन थियो, त्यही कपी गरेर नेपालमा के बनाइएको थियो। तर त्यो कानुनको प्रयोग गर्दाखेरि बडो होसियारपूर्वक त्यसको प्रयोग गरिनुपर्छ। नेपालको सम्बन्धमा त पहिलोपल्ट त्यो कानुन लागू भएको थियो, किनभने आत्महत्या भनेको आत्महत्याको लागि पहिलो कुरो त जिम्मेवार व्यक्ति आफै हुन्छ। अर्काको कारणले जति नै जे गरे पनि कुनै पनि मान्छेले हातपति के आत्महत्या गर्दैन, तपाईँहरूलाई थाहा छ। आत्महत्या गर्ने भनेको जब मान्छेलाई निराशा आउँछ, डिप्रेसन हुँदै जान्छ, डिप्रेसनको क्लाइमेक्समा पुगेपछि मात्र के भने मान्छेले आत्महत्या गर्छ। त्यसकारण आत्महत्याको लागि व्यक्ति आफै जिम्मेवार हुन्छ सबभन्दा बढी। त्यसपछि भनेको जिम्मेवार हुने भनेको को भनेदेखि उसलाई रोगको के कारण हुन्छ। तपाईँ देख्नुहुन्छ क्यान्सरको रोग लागेको मान्छे हुन्छ, 1 महिना बाँच्न पाए पनि घरभरि बेचेर के मान्छे उपचार गर्छ। ल ल सकिहाल्यो। त्यो भएको हुनाले के भने जति बेला के भनेदेखि जुन के भनेदेखि पक्राउ के भनेदेखि तत्काल पक्राउ रवि लामिछानेहरूलाई के गर्नु जरुरी थिएन। के आवश्यकता थियो भने पहिला त त्यो भिडियोको आधारमा त्यो कानुन प्रयोग गरेर रवि लामिछाने लगायतका 3 जना पत्रकारहरूलाई त्यो ऐन अन्तर्गत कारबाही चलाउन सकिने छ कि अवस्था छ कि छैन, अथवा हत्या हो कि होइन भन्ने कुरा निष्कर्ष निकालेर मात्रै पक्राउ गर्नको आवश्यकता थिएन। तर नेपाल प्रहरी एउटा निरङ्कुश शैलीमा एउटा के भनेदेखि पत्रकारलाई मिडिया हाउसबाट समाचार सम्प्रेषण गर्न लागेको अवस्थामा जबरजस्त मिडिया हाउसबाट के भनेदेखि पक्राउ गरेर के लिएर गयो। यो दोस्रो स्थिति के थियो भने नेपाल प्रहरी जसरी पनि यो काण्डलाई हत्याको कुनै के भनेदेखि अनुसन्धान नगर्ने, यो के यसलाई काण्डलाई के भने के बनाइदिने त भन्दाखेरि आत्महत्या भनेर जसरी पनि के भने स्थापित गर्ने अनि आत्महत्या गर्नको लागि जिम्मेवार बनेको रवि लामिछाने लगायतका 3 जना हुन् भनेर के गर्ने गरेर यो केस अगाडि बढाइयो, जसको कारणले गर्दाखेरि आज मिडियाको क्षेत्रबाट मात्र होइन आम जनता पनि यसको विरुद्धमा के भने चर्को रूपमा उभिएको के भने अवस्था छ। अब के गर्ने? अहिले त प्रहरीले आज 5 दिन पुग्दै थियो, सायद आज 5 बजिसक्यो, आज म्याद थपे कि थपेन त्यो अहिले मैले बुझ्न पाएको छैन। अब यसको के निकास के हो त? तपाईँ जेसुकै भन्नुहोस्, मलाई के लाग्छ भने चितवन प्रहरीप्रति जनताले जुन अविश्वास गरेको छ, पत्रकार जगतले अविश्वास गरेको छ, अब चितवन प्रहरीले गरेको अनुसन्धानको आधारलाई जनता मान्ने के पक्षमा छैन। त्यसैले नेपाल प्रहरी यदि जिम्मेवार छ, उत्तरदायी छ भने,
अहिले हुँदैछ, अब
महानिरीक्षक कार्यालय यसको लागि जिम्मेवार उत्तरदायी छ भने पहिला के गर्नु पर्यो भने यो केसमा थुनामा रहेका रवि लामिछाने लगायतका 3 जना व्यक्तिलाई तालेकमा राख्नु पर्यो र अहिले भएको प्रहरी अधिकृतहरू जुन चितवन प्रहरीको नेतृत्व छ त्यसलाई परिवर्तन गरेर स्वतन्त्र जनताले विश्वास गर्ने सीबीआई जस्तो के भने निकायलाई अनुसन्धान गर्ने के भने मौका दिनु पर्यो र यो संस्थाले यो अनुसन्धान गर्दाखेरि पहिलो कुरो जनतालाई चित्त बुझ्दो जवाब दिनुपर्छ, यो हत्या होइन भन्ने।
संवाद यो 8 अनामबाट
यदि आत्महत्या हो भनेर के भने यसलाई के भने भन्ने हो भने त्यही भिडियोको आधारमा रवि लामिछानेहरूलाई जिम्मेवार उत्तरदायी बनाउन मिल्छ कि मिल्दैन भन्ने निष्कर्ष निकालेर मात्रै अगाडि बढ्यो भने मात्रै यो केसको के निराकरण हुन सक्छ। नेपाल प्रहरीले, नेपाल सरकारले यो इस्युमा अझै पनि मसँग डन्डा छ, मसँग शक्ति छ, जनतालाई जसरी पनि म तहलाएर खोज्छु भन्ने बाटोतर्फ लाग्यो भने त्यो सरकारको लागि पनि दुर्भाग्यपूर्ण हुन्छ। सरकार र जनता बिचको अन्तर्विरोध र द्वन्द्व हुनु भनेको निश्चित नै राम्रो होइन। त्यसकारण म अन्तिममा के अनुरोध गर्छु भने नेपाल सरकार, विशेषतः प्रधानमन्त्री केपी शर्मा ओली, त्यसपछि महाधिवक्ताको कार्यालय र नेपाल प्रहरीको नेतृत्वलाई यो सङ्गीनता बुझेर जनताको भावनालाई के सम्मान गर्दै, जनतालाई के भनेदेखि उनीहरूको के भनेदेखि उठाएको शङ्कालाई निवारण गर्दै यो केसलाई के अगाडि बढाउनको लागि म अनुरोध गर्छु। यति भन्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।